एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ हजुरहरू? आयो सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ अनि हाम्रो दिदी पनि सन्चै छ होइन। हामीलाई चाहिँ चिसो लागेर एकदमै गाह्रो ग्रसित भएको थियो, बिरामी थियौँ आउँदाखेरि। अहिले देख्न सक्नुहुन्छ एकदम चकमन्न उज्यालो भएको छ।
अहिले तगडा भइसक्यो, नाति त तगडा भइसक्यो, चिसो हराइसक्यो।
साथीहरू, हाम्रो चाहिँ चिसो सिसो सबै फिट एन्ड फाइन भइसक्यो,
यहाँ त मङ्सिर के अरे माघ फागुन चैत जति
तगडा भएको छैन, तगडा भयो।
तगडा भइसक्यो, चिसो हराइसक्यो।
तगडा भइसक्यो। यहाँ चाहिँ भाउजूहरू चाहिँ मकै भुटेर खाने रे, यस्तो गर्मीमा फेरि मकै भुटेर खानु जाँगा चल्छ।
तोडे
खान्छ छैन, दाँत छ फेरि के गर्नु।
हात
सो साथीहरू, हामी चाहिँ अब अहिले हाम्रो नजिकै, हाम्रो घरभन्दा नजिकै रिसोर्ट छ होइन, हजुरहरूलाई चाहिँ त्यहाँनिर भिजिट गरेर हजुरहरूलाई देखाउने छु होइन। नजिकै चाहिँ कस्तो रमाइलो छ होइन। त्यहाँ चाहिँ बेबीहरूलाई लहरमा पिङ पनि खेलाउँछु एकछिन, यस्तो रमाइलो मान्छ नि त। त्यो भएको बुवा पनि जाने हो उता माथि रिसोर्टमा, रिसोर्ट माथि घुम्न जाने हो भने
जाँदैन कतै।
ल घरमा बस्नु, भाँडासाँडा मोलेर बस्नु। ए ल भाउजू तपाईँ नजाने, हिँड्नु न एक राउन्ड घुमेर आउँ। सो साथीहरू, अब हामी चाहिँ जाँदैछौँ होइन।
जाने।
के भन्छ ससुरा बुहारी नजाने नजाने भनेर बसिरहनु भएको छ होइन। अब हामी चाहिँ जान्छौँ। मम्मी चाहिँ अब मम्मी जाउँ न, जस मम्मी चाहिँ जहाँ जाने भने नि रेडी हुन्छ नि, धन्न ढुक्क छु म चाहिँ होइन।
लुगा चिसो हुन्छ, सुक्यो सुकेको लुगा उठाइदियो भनेको
अब साथीहरू, म चाहिँ एकचोटि हजुरबालाई भेटेर आउँछु होइन। अनि म हजुरबा, मेरो हजुरबा पनि हुनुहुन्छ होइन, हजुरबाबाट पनि भेट्न जाँदैछु। ए सु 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 सु, यसको नाम के हो हजुरबा?
जोडी
यसको नाम के हो?
डिम्पल।
डिम्पल। ए डिम्पल,
मैले उहाँबाट कहिलेकाहीँ हड्डी खान बोलायो भने ए डिम्पल भनेपछि दौड्यो।
यसको कपाल चाहिँ लास्टै धेरै झर्ने कि फेरि बाबा। सानो यहाँ
अब केही खिच्ने होइन, केही खाएको छैन।
यहाँ हुन्छ हाम्रो हजुरबुवा।
अनि अरू दुध पनि
सानो यिनले त हेर्नु नि कपाल देख्न सक्नुहुन्छ। यहाँ कुखुराको खोर, यहाँ छ बाख्राको खोर।
यहाँ खबर चाहिँ पठाएको, यहाँ आइपुगेको के खबर हुन्छ भनेर हो।
ओ भाइ कति बास है। ल साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ प्रसादी पनि झन्डै झन्डै यता चाहिँ जताततै भाले बासा छ है। भगवान् के गर्ने भाइ, भालेको मासु खाँदा खाँदा हैरान। जताततै भाले बासा छ, यहाँनिर देख्न सक्नुहुन्छ कत्रो बडो के भन्छ गाई बाख्रा जताततै भाले बासा कत्रो ठुलो हो, बाफ्रे बाफ्रे। ओइ आमामामामामामाम तमला सागलाई उता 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 उता। सो साथीहरू, म चाहिँ रोटी प्रसादी रहेछ होइन, प्रसादी चाहिँ हो खान जान्छु। हाम्रो घर चाहिँ यता छ है साथीहरू, म चाहिँ यता गल्ली गल्लीबाट आइरहेको छु होइन। अब झ्याप लाएर बसेर खाने हो। साथीहरू, म चाहिँ
हात नि झ्याप्पै।
खाना थालेँ, यस्तो मिठो कि बाबा, अचार फेरि साह्रै मिठो।
आमाले के बोकेर आयो यस्तो?
काहीँ तिमीलाई चप्पल ल्याइदिएछु मैले। ए ममा जहाँ गयो तिमीलाई एउटा न एउटा बोकेर आउँछ तिमी भने।
सानी तिमीलाई चप्पल लायो अरे। मेरो छोरा कति दुब्लो देखेको नि भगवान्।
म दुब्लो भएको ल।
आमा चप्पल किन्नु भएको हो चप्पल
मोजा पनि त होला नि।
रोटी खाने हो, कस्तो हेर्दै खाउँको भएको।
यता ल्याऊ, यता ल्याऊ।
चप्पल खै रोटी
चाउरे। आफै आफै
कसले लडा दादाले?
होइन।
के गर्नु, हाँस उठेर आउँछ कुरा सुनेर। हेर्नु न साथीहरू, मैले होइन हिजो अस्ति गर्मी भयो भनेर चाहिँ गर्मीको लुगा मगाएको थिएँ काठमाडौँबाट होइन। अनि त्यसरी अब टन्नै लुगा छ किन किन्नु त बेकारमा भनेर चाहिँ होइन। अनि गर्मीको लुगाहरू मगाएको थिएँ उता काठमाडौँबाट बाबुहरूको मेरो है। आजै भन्दा फेरि घाम पनि लागेको छैन, हेरेर देख्न सक्नुहुन्छ घाम त पुरै अँध्यारो कालो मैलो भएको छ है मौसम पनि। बाबा के गर्नु होला है त्यो वेदर पनि। हुन त भोलितिर घाम लाग्छ कि आज चाहिँ पुरै धामा धुम्म यस्तो चिसो होइन। हावा अब देख्न सक्नुहुन्छ हावा यस्तो चलिरहेछ है। हाम्रो चाहिँ अब छेउछाउमा यसरी घारी रुखहरू छ क्या, यस्तो छ। ओ भाइ चिसो हावा पनि my God. अनि यस्तो चिसो, अनि आज चाहिँ यस्तो जाडो जाडो भएको छ होइन। ओहो गर्मीको लुगा मगाइहालेँ, तनाव छ हौ साथीहरू। जाने बेलामा दुई बोरा लुगा होला जस्तो छ। आउँदा भोलि त बाक्लो लुगाहरूले गरेर झोला भरिहाल्ने है। त्यो पनि अट्टाइ नअटाइ सुटकेसमा त्यो उसमा हालेर लिएर आएको थिएँ। अब जाने बेलामा अब गर्मीको लुगा पनि एक झोला पठाइदिनु लाग्नु भएको छ। जाने बेलामा चाहिँ झोला बोकेरै जाने भयो साथीहरू। केही छैन, सबैजनालाई शुभ बिहानी। जाडो कस्तो के भइरहेछ हजुरहरूकोतिर चाहिँ होइन? हाम्रोतिर चाहिँ त्यस्तो धेरै जाडो छैन, ठिक्क छ मौसम। आज घामै नलागे पनि मेरो लागि चाहिँ एकदम बेस्ट छ, किनभने त्यति धेरै चिसो पनि छैन, ठिकै लागिरहेको छ मलाई चाहिँ होइन। अब बेबीहरूलाई चाहिँ अलिकति चिसो हुन्छ कि भन्यो, तर काठमाडौँको तुलनामा चाहिँ त्यस्तो धेरै छैन, ठिक्क छ है। घामै नलागे पनि ठिकै छ। तर अब आगो ताप्न पाइन्छ मेन भनेको चाहिँ होइन। मकै भुटियो, मकै भुटेर खाइयो, मकै भटमास गुन्द्रुक होइन, कति आनन्द आउँछ। आहा, गाउँघरमा आएपछि चाहिँ यस्तो यस्तो खान पाउँछ कि अर्ग्यानिक अर्ग्यानिक, त्यही कुरामा चाहिँ रमाइलो लाग्छ होइन। अनि उहाँनिर काठमाडौँमा अनि विकल्प पनि सन्चो हुनुहुन्न रहेछ होइन, पुरै रुगाखोकीले ग्रस्ती भएर बस्नु भएको रहेछ कि। अनि आउनु हौ आउनु ससुरालतिर भन्दा चाहिँ मैले जिस्केर जाउँछ आउँछ सबैजना त्यहीँनिर भन्दै हुन्थ्यो। उहाँले चाहिँ सबजना भाइहरूलाई रुगाखोकी लगाएर एकदम ग्रसित भएर बसिरहनु भएको रहेछ। त्यसो हामी चाहिँ यहाँ आइकन अलिकति चिसो कम भएको छ भनौँ होइन। चिसो लागेर सबजना बाबुहरू त्यस्तै हेर्न नआउने भएको थियो, उनीहरूको फेस चिसोले चिसोले अलिकति कम भएको छ। त्यही नै हो साथीहरू। म चाहिँ मेरो मम्मीले चाहिँ होइन ढेँडो पकाउनु लाग्नु भएको छ, सो ढेँडो पकाएको हजुरहरूलाई म देखाउँछु है त। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मम्मीले चाहिँ ढेँडो पकाउनु लाग्नु भएको छ यहाँनिर होइन। हाम्रो चाहिँ अब यो सेकेन्ड किचन, किनभने यहाँ चाहिँ अब आगोमा पकाउँछ मासु सासु, अनि त्यसपछिबाट अनि टाइम लागेपछि चाहिँ यहीँ पकाउने होइन मम्मी, तातो पनि हुन्छ नि त जाडोमा।
पनि
अनि त्यो भएको भएर चाहिँ मम्मी चाहिँ
तातो तातो ढेँडो मिठो हुन्छ नि। यस्तो
आज म पनि खान्छु ढेँडो। कहाँ आएको फेरि लटक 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 फेरि एक सेकेन्ड शान्ति छैन।
माथि माथि बाटो छैन, माथि माथि छैन, बाटो छैन, माथि बाटो छैन, माथि बाटो छैन,
बाटो छ छोरा, त्यही बस्छ, तिमी त्यही बस्छ। अर्को पनि आयो, कपालमा गरिदियो त यसो त्यसो।
माथि बा माथि माथि
ढेँडो पाक्दैछ साथीहरू यहाँ चाहिँ। के छ खाने मम्मी ढेँडो?
सागसँग
ओ भाइ,
मासुसँग खाने, मासु र ढेँडो मिठो हुन्छ नि त। राँगाको मासु, कुखुराको मासु, खसीको
जाडोमा त राति पनि हामीले चिकन अनि के भन्छ उसको कोदोको ढेँडो अनि खसीको मासु खाथ्यौँ राति होइन। दाईहरू हुनुहुन्थ्यो, अझै दाईहरू भाउजूहरू हुनुहुन्न, उता गइसक्नु भयो, काममा जानुभयो। अझै हामी मात्रै छौँ। मकैको र अनि त्यो गाउँको गर्नु मम्मी? ए
मकैको च्यालो पकाउने, गहुँको पिठो मसाउने,
ओके छ त। म त अडिलो हुने हो, राति भोकै लागेन, म त हिजो अस्ति भोक लागेर त्यो
गहुँको पिठो अनि कोदोको पिठो ओढाउनु।
थोरै हाल्ने हाल्नु नि त, अडिलो पनि हुन्छ, बाबुलाई पनि खानिदिनु पऱ्यो खाजा।
मलाई त भातभन्दा ढेँडो नै मिठो लाग्छ, ढेँडो नै राम्रो लाग्छ। अडिलो पनि हुने, जाडोमा तातो तातो ढेँडो पनि मिठो पनि हुने।
अडिलो चाहिँ हुने कि तर मान मिठो लाग्छ। हाम्रो चाहिँ यहाँ भरेङमा चाहिँ ढेँडो पकाउँछ यसरी।
त्यहाँ हेर्नु, आगो सानो पार्नु,
पानी धेरै हाल्यो क्या खानामा?
पानी कति हाले पनि यसले
चुचु मम्मी चिसो।
अलि आगो सानो पार्दा
आज त आगो तापेर बस्नु पनि दिन्छ त मम्मी।
दाउरा छँदैछ जति भने पनि के छ र, के टेन्सन छैन।
आगो तापेर बस्नु कस्तो चिसो भएको आज त मम्मी। गर्मीको लुगाहरू मगाएँ काठमाडौँबाट, अब त चिसो पो जाग्ला जस्तो छ त हौ। यसो मौसम हेर्दा
अब पुस लाग्यो, पुसको चाहिँ जना हिजोसम्म त पुस लागे जस्तो लागेको थिएन।
कस्तो गर्मी थियो हो त, दिउँसो बसिनसक्थ्यो।
अब आज दिन त पुस भनेर अहिले चाहिँ तर हुसी चाहिँ लागेको छैन है, हुसी लागेको छैन, बादल लागेको छ,
हुस्सु लाग्यो नि त्यो सब, तर उघारो हुन्छ होला हौ भोलितिर। आज अलि भए पनि धामा।
बादल लागेको छैन। बादल फाटेपछि घाम लाग्छ। हुस्से लागेपछि यहाँ त फेरि हुस्से लाग्यो भनेदेखि घामको अनुहार पनि देख्दैन नि त। पानी परे जस्तो बुटुटुटुटुटु पानी पर्छ जस्तो हुन्छ। कति लुगा जाडोको लुगा चाहिने टाइम त आउँदैछ फेरि। अब हिजोसम्म पुस लागे जस्तो पनि लागेको थिएन, घाममा बस्नै नसक्ने घाम लागेको थियो हिजोसम्म।
अब त चिसो छ।
आज तर बादल लागेको छ, हुस्से चाहिँ लागेको छैन। अब खोइ घाम लाग्छ होला अलिकति।
देख्न सक्नुहुन्छ होइन। आज चाहिँ तातो तातो ढेँडो खाइन्छ। हामी चाहिँ राँगाको मासु पकाछौँ। ओ भाइ उम्ल्यो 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 उम्ल्यो। हाम्रो मम्मी हुनुहुन्छ पकाउने मास्टर।
अब छोरीहरू आएका छन्, सुत्केरी छोरीहरूलाई अब खान दिउँ के त? चामलको भातभन्दा ढेँडो मन पराउने, ढेँडो नि
होइन अडिलो हुन्छ नि त, काबेल त खानु भएन, बेबीलाई यस्तो त्यो हुन्छ, त्यो भएको चाहिँ
उसलाई भात नै छ, उसलाई अझ त्यो त अलि भर्खरको सुत्केरी छ।
साथीहरू देख्न सक्नुहुन्छ ढेँडो हाम्रो चाहिँ यहाँ ढेँडो पाक्दैछ।
अब
तातो तातो ढेँडो खानु पऱ्यो यार, कस्तो चिसो लाग्यो हौ बाबा आज मौसम पनि घामै लागेन।
आज बादल लु घामै लागेन।
साथीहरू एउटा यहाँ हुटु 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 गर्दै बसिरह, अर्को यहाँ रिसाएर बसिरह, अर्को यहाँ साइकल दौडेर कहाँ गएर आइस बिहान बिहान।
यो आफ्नो त आया एकछिन फुर्सद छैन, ब्रेक त झ्याप्पै लाग्दो रहेछ नि त। चोकमा गएर आएको साथीहरू बाबा गर्मी पो भएछ अहिले आएर,
घाम लाग्यो त साथीहरू, आज चाहिँ घाम लाग्दैन कि भनेको, घाम लाग्यो घाम लाग्यो।
गर्मी भएछ साँच्चीकै गर्मी भयो, घाम त्यस्तो धेरै लाग्यो नि, त्यहाँदेखि गर्मी भइरहेको। के भयो बाबा? छोराहरू कति म्याउ म्याउ गर्छ हौ बाबु,
किन खोल्या लुगा?
गर्मी भयो साइकल चलाउनु
किन रोको सानो तिमी?
ल
हाम्रो भाउजू यहाँ हुनुहुन्छ। भाउजू के खाइयो आज?
के खाइयो आज?
ढेँडो खाइयो।
मासु र भात खायो। साइकलमा बस्यो, साइकलमा बस्यो, आऊ साइकल ड्राइभर आऊ बेबी।
आऊ सानो
टोकरीमा राख्दै दियांशलाई,
टोक्रीको अप्सन हुन्छ नि त, टोक्रीले फेरि फ्याँक्छ टोक्रीले।
दियांशलाई टोकरीमा राख।
ए को जाने घुम्न कहाँ यो कसो र अब कहाँ हो साइकलमा?
ए कहाँ गएको
रोयो।
के भयो भाइ साहब?
ओ भाइ बाई बाई गाइस, म चाहिँ अब भोलि मात्रै आउँछु होला सायद।
Bye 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 bye.
ला गयो त सानो, ममा गयो खै बिचरा। Where is mama? सानो कहाँ गएकै बेबी दा? कान्छो
यादमा
ए गोलु ए बाबा हो,
तर मेरो छोरा लडेर चोटपटक लागेर लडाइँ लडाइँ चाहिँ साथीहरू, यिनीहरू त कहिले कहाँ लड्छ कहिले कहाँ लड्छ, समात्दा समात्दा बाबा हामी मम्मीहरू कराकरी गर्नुहुन्थ्यो होइन। ए यिनीहरू त फोन गरेँ भने कहिले उठाउँदैन भन्थ्यो, अहिले बल्ल के भन्छ मम्मीले पनि चाल पाउनु भएको छ।
फिल भइरहेछ हाम्रो यहाँ मैले मेरो छोरीहरूलाई कति दुःख रहेछ।
अनि अहिले बिचरा आएको फोन पनि उठाउनु पाउनुहुन्न क्या, ए आज त कसैलाई फोन गरेर नि पाएन भन्दै दिनमा 50 चोटि हामीलाई फोन गर्नुहुन्थ्यो। के गर्नु
अब हामी नै यहाँ आएपछि कसलाई फोन गर्छ त आमै? तपाईँ भनेर भन्नु पर्थ्यो नि।
भाइलाई फोन कान्छोलाई फोन गर्नुपर्ने, अब आफ्नो प्यारी छोरीहरू आइहाल्यो, त्योहरू मलाई बिर्सिन्छ बिर्सेँ भन्छ होला, फोन पनि गर्नु पाएन भन्यो भने
भन्दैन भाइले बुझ्छ भन्दैन।
लड्यो लड्यो
यहाँ हाम्रोतिर चाहिँ यस्तो अटो एकदम धेरै चल्छ, यस्तो अटो अनि साइकल चाहिँ एकदमै धेरै चल्छ हाम्रोतिर चाहिँ।
फ्याँक्दैन क्या हो लड्यो झर झर तिमीलाई यहाँ तिमीलाई यो टोक्रीले धान्दैन जस्तो लाग्यो, आ टोक्रीले धान्छ जस्तो लागेन छोरा।
सानो ए साइकल ढालै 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 नो कायो प्लिज झर, तिमी पनि झल्यो आऊ, कमन कमन आइछ आइछ।
झर ल झर आफै झर झर।
तिम्रो टिटी त होइन नि त यो बाबा, यो तिमी चढ्ने खालको टिटी त होइन नि त यो त। अनि तिम्रो त्यहाँ सानो साइकल तिमीले चलाउँदैनौ, खेलाएर हिँड्छौ, अनि कसरी हुन्छ त है?
ल खुट्टा कहाँ हालेको बाबा? यहाँ समात। हजुर बाइक होइन साइकल बेटा, साइकल। साथीहरू आज पानीपुरी खाने प्लान थियो हाम्रो, सब चौपट भयो आज घाम मधुरो लागेको भएर।
अँ चिसो लागिरहेको, खाइस् पानीपुरी।
ए
त्यो हात चेप्ला है, हात खुट्टा चेप्ला दियांशको।
भएन छोडो भयो। यस्तै हो तिम्रो यो मामुको यो कार हो। पहिला स्कुल जाँदा हामी मैले चलाउने साइकल हो साथीहरू, स्कुल जाँदा कलेज जाँदा मैले चलाउने साइकल हो। अन्त कस्तो अप्ठ्यारो भएछ पुरै यो ब्रेक पनि लास्ट झ्याप्पै पो लाग्दो रहेछ, झन्डै लडेको म त। भयो बेटा भयो आजलाई यति नै हस् आऊ
खेल खतम।
लड्छ है सानो।
आ जाऊ रे भाइ, आ जाऊ। ला काटा।
त्यही हो साथीहरू होइन। आमामामामामा छोराहरू फेरि
ए प्रभु, हजुरलाई चाहिँ के हुन्छ है, घरिघरि सनक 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 बादलले भेट्छ।
बाउले नचिनी भए तिमीहरूको बाउले चाहिँ फोहोरी फोहोरी भएर बसेको सबजना। ए
के गर्नु, सती सफा भए पनि।
भुइँमा लट लौर्या लौरे लौरे कति लुगा फेर्नु त, ल जा फोहोरै भएर बस। राति सुत्ने बेला मात्रै सफा दिन्छु। आस मामुले
ए गोलु, यता हेर्दै न, तिमी त रिसा रिसै गर्छौ त है, सबले कति रिसाउँछ यो तपाईँको छोरा भनेर रिसाइ। यहाँ छिटो छिटो हाँसेर पनि देखाइदेऊ छिटो।
नरिसाउ न, नरिसाउ न,
किन रिसाएकै बब्बो हो, बचाऊ मुझे।
नरिसाउ मेरो मुस्टुलु।
ए नरिसाऊ भाइ साहब, ओ भाइ साहब। ए काया यता आऊ, कुकुरले बाबा गर्छ टोक्छ।
आऊ यो सुत्नु खोजे सुताइदिन्छु।
काया ए कायो
बाबा टोक्छ सानो
आऊ सानी आऊ।
आऊ। हजुर
तेल सेल दलेर त म जान्छु।
वेयर जाने कुरा नगर्नु न, यस्तो यस्तो गाह्रो छ,
ए उसो छ त जाउँ हो भाउजूहरूकोतिर।
कुकुर हेर्नु।
घाम लागेको यार। ओइ सानो बाबुले टोक्छ, कम अन, कम here, आऊ न। ल ल ल,
बाबु आऊ, गाडी आयो।
यो त
तातो घाम लाग्यो, तेल लगाइहालेँ कापे।
किसी से डरता नहीं है ये भगवान। बिहान बिहानै उठेर चाहिँ देख्न सक्नुहुन्छ शुभ बिहानी।
बिहानी सुबह भइसक्यो, हाम्रो गोलुलाई चाहिँ बोक्नु पर्यो रे, बोक्नु पर्यो रे। हेर त क्यारी ब्यागमा बोक्नुहुन्छ खुब सुन्दर।
कसैको बानी
बिहान बिहानै घुम्नु पर्यो रे नातिहरूलाई, एक राउन्ड घुमाएर लिएर आइदिनु।
यता आउनु ल, आउनु त
मेरो धुनु
बाफ्रे बाप।
ए सानी यहाँ आमा रेडी भएकै छैन, आऊ।
तयारी भएर बसेको छु।
ओ फेरि तयारीको साथ छ, फेरि बाटोमा गएर बस्यो। सु गरेको भाइले डाइपर लाएको थिएन। उयो मम्मी ख्याप्प घुसार्नु न यो एकछिन, यहाँ ख्याप्प घुसार्नु, अलि यो टाइट भएन।
बच न त नि बच, आमामामा।
थाम थाम थाम, अलिकति उठा त।
लौ त भइसक्यो। कुदेको
ढाडपट्टि नि फर्काइदियो नि त्यसलाई, के गरेको बिचुक यतापट्टि चाहिँ फर्काइदियो नि।
यता यता फर्काइदिए
यतापट्टि फर्का मैतिर।
कता हेरोस् त्यसले बिचरा।
मैतिर मैतिर
यसो गर।
देखाउनु भयो अम्लाले।
ऊ पछाडि ताने जस्तो हुँदो रहेछ।
रेडी भएर अवतारमा दौडिरहेछ।
के भयो?
यता रानी
तान्दै
खुट्टा पनि
यो
खै खै यहाँ काँधमा लगाउनु कि।
ब्याग
यो हातमा लाउने खमाथि
काम पाएछ यहाँ आमाले।
ल कुद्नु भयो।
लु लु यहाँ
चल टाइट गर्दै कापे।
ठुलो नाति त हेरेको हेरेको भयो त मलाई त्यसरी माया गर्दैन भनिरहेको
यो कुन
तँलाई भाइको माया लाग्छ भने मम्मीलाई अर्को भाइ पायो भन्न भन्यो भनेदेखि अब अर्को भाइ पायो भनेदेखि मलाई माया गर्दैन भन्दै त्यसले
कसले?
के पनि
रियानले।
ए जो त्यो दादा ऊ ममा आमा जो
आमा जाऊ त्यता तल तल गएर आउँछ। जो
पछाडि तान्छु।
एक राउन्ड घुम्न
आमासँग जो जो उसलाई त बुई भन्छ फेरि।
ऊ जाऊ न, आमा जानुभयो त,
उसलाई पनि अब बोक्नु पर्यो।
जाऊ न तिमी
उसलाई नै बोक्नु पर्यो रे, के गर्नु र।
आमा भोग समातेर जाने। जाऊ त बाबा।
जाऊ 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 जाऊ। दादा स्कुल जानुभयो।
घर पानी
स्कुल स्कुल
अनि त्यो ब्यागहरू लागेन।
स्कुल छैन होला नि त, इक्जाम सक्यो।
ये हम चलेंगे। तपाईँ दुध दुध दुध।
यसरी हिँडेर आएको लाग्छ।
ए यता यता बेटा, यता यता, कस्तो मस्त घाम लागिरह सानो छोरो यता। ए कस्तो मजाले घाम लागिरह। सानो आऊ, कहाँ जानु लागेको तिमी बेटु?
अब घुम्न जाने, अब घुम्न जाने, घुम्न जाने होइन त।
कहाँ जानु लागेको? बिचरा हात समाति न उसलाई चाहिँ माया गरेन भन्छ खालि। उता
यहाँ छ त, यहाँ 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 यता साह्रो हिँड्ने जस्तो छ।
गाह्रो छ उसलाई पनि। के गर्नु, को कोलाई मात्रै माया गर्नु। कहाँ गएर आउनु भाइ?
हामी घुम्नु गएको नि, कहाँ कहाँ घुम्नु गएको नि।
मामाम खान्छु, माम खान्छु, खै कुखुरीका?
कुखुरीका।
सुगरी गर नि नानामा।
यो तोडेको। ए खोल, अघि
ए डाइपर फुकालिदिएको हो।
ए अघि फुकाल्दै गरेर
खोल,
ए।
ए खोल, ल दुध पा
आएको
भोक लाग्यो त बिचरा, बिहान पनि केही खाएको छैन। ओ गोलु भाइ।
कहाँ राखी सानी?
मम्मी अब खुवाइदिनु न त नातिलाई।
पल्लो टोल।
ए बिचरा भ्याइन गएछ। हजुर।
बन्ने भयो भिडियो।
पाहान्छु मम्मी, पादिसु रे।
खाने हो।
मन तातो पानी दिनु।
ए लुगा धुने आऊ।
एक डोको।
ए गोलु कहाँ गएर आयो?
कोही।
सानो
भोक लाग्यो नि सानैलाई।
मामाम खाऊ अब मामाम।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।